Once again, good morning, नमस्ते, जय होस्।
जय होस्।
पुनः एकपल्ट संसारभरि हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण पुण्यात्माहरूमा जय मनोक्रान्ति भन्दै अब हामी कार्यक्रमको टुङ्गोतिर छौँ। यहाँहरूका जिज्ञासा, यहाँहरूका विचार, यहाँहरूका अनुभूतिहरू हामीलाई सेयरिङ गर्न सक्नुहुनेछ। र त्योभन्दा पहिला एकजना मित्रले भर्खरै मात्रै हामीलाई सोध्नुभएको थियो कि योगबाट डिप्रेसन निको हुन्छ, उहाँको प्रश्न थियो। सबभन्दा पहिला म डिप्रेसनको बारेमा यहाँहरू सबैलाई सुखद समाचार सुनाउन चाहन्छु। डिप्रेसन प्रब्लम होइन, depression awakening of consciousness. Depression is not a problem, it is the beginning of transformation. फेरि पनि म भन्छु, यी औँला ठडी ठडी भनेपछि depression is not a problem, it is just awakening of consciousness. Depression भनेको मान्छेको रूपान्तरणको, ट्रान्सफर्मेसन्सको पहिलो बिन्दु हो। यदि मान्छेलाई डिप्रेसनले नगाउँदो हो त मान्छे यो संसारको माया जाल हुन कहिले पनि खोज्दैन। भोगेको हुन्छ संसार, एक दिन पर्छ, सबै छोडेर जानुपर्छ र मर्न अगाडि ऊ सिङ्गो छोड्न तयार हुँदैन। सो डिप्रेसन त्यो अवस्था हो, मेन्टल अवस्था हो जसले पहिलोचोटि तपाईँलाई ज्ञान दिन्छ। खोज्नै पर्दैन, भित्रबाट जन्मिन्छ ज्ञान। डिप्रेसन मात्रै यस्तो सुखद अवस्था हो मानव जातिको लागि जहाँबाट मान्छे पहिलोचोटि भित्रबाट ज्ञानी बन्छ। कसरी ज्ञानी बन्छ? उनले जे देखेको संसार छ कहीँ पनि उसलाई रमाइलो लाग्दैन कि यो रमाइलो पहिला पनि थिएन। यदि रमाइलो हुँदो हो त मान्छे काठमाडौँबाट दौडी दौडी पोखरा जान्छन्, पोखरामा बसेका मान्छे दिक्क भएर काठमाडौँ दौडिन्छन्। यदि पोखरामा रमाइलो हुँदो हो त पोखराका मान्छे किन काठमाडौँ आउनु पर्थ्यो? मान्छे दौडी दौडी विदेशमा धाउँछन्, नानो त्यो स्वर्ग जस्तो, अनि विदेशमा बसेकाहरू कुदी कुदी नेपाल आउनु खोज्छन्। किन इमेजिन it? हिमाल हेर्नु पर्यो रे टुरिस्टहरू, बिदा लिई लिई पैसो खर्च गरी गरी नेपाल आउँछन्। अनि हामी दिनदिनै हिमाल हेर्छौँ, रत्ती पनि रमाइलो लाग्दैन। तातो भुत्लो त किसानको बारीको अगाडि हिमाल ठडिएको हुन्छ, ऊ पोखरातिर गएर हेर्दा है किसानले चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ, हिमाल हेर्दा पनि हेर्दैन। त्यसकारण यदि हिमालले खुसी दिँदो हो त पोखराका सबै मान्छेहरू पोखरा बजारकै कुरा गरेँ, त्यहाँबाट हिमाल देखिन्छ, काठमाडौँमैबाट देखिन्छ, खुसी हुनुपर्ने हुँदैन क्या। So life is an illusion. जीवन एउटा महान भ्रम हो। यो कुरा डिप्रेसन नभएसम्म थाहा हुँदैन। Either you have to be enlightened, अनि थाहा हुन्छ यो कुरा, or you have to be depressed. Just then you will discover the reality of the life. जिन्दगीको यथार्थ स्कुलले सिकाउन सक्दैन हामीलाई, कलेजले सिकाउन सक्दैन, शास्त्रले बुझाउन सक्दैन, किनकि शास्त्र पनि शब्द मात्रै हो। त्यसलाई बुझाउने काम डिप्रेसनले नै गरिदिन्छ। पहिलोचोटि मान्छेले सामूहिक रूपमा के पत्ता लगाउँदैछ भने जीवन त दुःखै रहेछ।
खा पनि दुःख, नखा पनि दुःख, बिहे गरे पनि दुःख, नगरे पनि दुःख, जागिर भए पनि दुःख, नगरे नभए पनि दुःख, राइट? डिप्रेस भएपछि बल्ल उसलाई थाहा हुन्छ स्वाद कहीँ पनि छैन संसारको। अब दिल कहीँ नहीं लगता, अब दिल कहीं नहीं लगता, दिल लगाने का अंजाम है। कति मान्छे दिल लगाएर पनि डिप्रेस भइदिन्छ। डिप्रेसन हुनुका थुप्रै कारणहरू छन्, धेरै कारणहरू छन्, जे कारण होस्, तर डिप्रेसन भएपछि रियलाइजेसन के हुन्छ? There is no taste in the world. अनि डिप्रेसन नभएका अभागीहरू जिन्दगीभर, डिप्रेस नभएका अभागीहरू जिन्दगीभर संसारको भ्रममा, खिचाटानीमा, एकले अर्कोलाई आलोचना गर्नुमा, एकले अर्कोलाई शोषण गर्नुमा, एकले अर्कोलाई थिच्नुमा, मिच्नुमा जिन्दगी बिताइदिन्छ, अपराधीको जिन्दगी जस्तै। Can you imagine it? कम्तीमा डिप्रेस्डवालाले त कसैलाई डोमिनेट गर्दै सक्दैन, गर्दै गर्दैन, किनकि जसमा अर्थै छैन के को डोमिनेट गर्नु, ऊ आफै दुखी भएर बस्छ आफ्नो। Can you imagine it? So depression is the first signal of enlightenment. यो पहिलो इन्लाइटनमेन्टको लागि द्वार हो। याद राख्नुहोस् शब्दलाई, यो मुक्तिको पहिलो द्वार हो डिप्रेसन। त्यसकारण यो भाग्यमानीलाई मात्रै हुन्छ, यो अभागीलाई हुँदैन यो, किनकि अभागी अझै अल्मलिन बाँकी छ, अभागी अझै कन्फ्युजनमा बाँच्न बाँकी छ, उसको पाप कटे छैन। Once you are depressed for the first time, life बाहिर छँदै छैन। यो कुरा न शिक्षाले के शास्त्रले भनेको कुरा पनि बुझेनौँ हामीले। भन्नु त भनेकै हुन्छ सबै शास्त्र, भन्दैन। उमा मै कहूँ अनुभव अपना, ब्रह्म सत्य जगत सब सपना। महादेवले पार्वतीलाई त्यही सुनाउँदै, उमा पार्वतीजी मै कहूँ अनुभव अपना, ब्रह्म सत्य जगत सब सपना। यो त शास्त्रमा बार बार आएकै कुरा हो, ब्रह्म सत्य जगत मिथ्या। तर कसले बुझेको छ त्यो? बुझाउने मान्छेले पनि बुझेको हुन्छ, बुझाउने मान्छेलाई त्यही बुझाएर पैसा कमाएर बसेको हुन्छ। कभी कभी यूं भी हमने दिल बहलाया है, कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया है। किनकि सम्झाउँदा पैसा आउँछ नि। जीवन दुःख हो, जे गरे पनि दुःख हुन्छ, बे गरे पनि दुःख हुन्छ। नगरेकाहरूलाई थाहा हुँदैन, गरेकाहरूलाई चाहिँ सोध्नै पर्दैन, जवाब त्यतैबाट आयो। Can you imagine it? यो कुरा, यो डिप्रेसनबाट बोध हुने कुरा, यो पीडा ही पीडा छ। यो कुरा बुद्धले आर्य अष्टाङ्गिक मार्ग र चतु आर्य सत्यको व्याख्या गर्दा त्यही भन्नुभएको होइन, 2500 वर्ष अगाडि हामीलाई सिकाएको होइन, जीवन दुःख हो। The truth of life is pain, त्यही भन्नेको होइन बुद्धले। The truth of life is pain. जिन्दगीको सच्चाइ दुःख हो, दुःख हो, तर दुःखबाट मुक्त हुने मार्ग पनि हुन्छ, किनकि दुःख हुनुको कारण पनि हुन्छ। त्यही भन्नुभयो होइन बुद्धले, दुःखको कारण हुन्छ र त निवारण पनि हुन्छ। यो कुरा त 2500 वर्ष अगाडि बुद्धले नेपालैमा भन्नुभएको रे, नेपालकै मान्छे रे। हामी नेपालीहरू 3 करोड नेपालीहरूले अहिलेसम्म त दुःखबाट मुक्त भइसक्नु पर्ने नि यो कुरा सुनेर, तर हुँदैन, किनकि बुझिँदैन त्यत्तिकै। तर डिप्रेस्ड भएपछि आधा काम त बन्यो। हो, डिप्रेसन is the beginning. मैले भने नि, it is not the ending of consciousness, it is not the ending of transformation, it is the beginning of transformation. यो सुरुवात। त्यसकारण बुद्धले सिकाएका कुराहरू, सिकाउनु भएका कुराहरू जो कलेजमा हामी पढ्छौँ पनि, अहिले विश्वविद्यालय, बौद्ध विश्वविद्यालयमा पढ्छौँ पनि, संसारले मान्छन् पनि, मान्छे घोडपिट गरेर चाहिँ पढिरहेको हुन्छ, जीवन दुःख हो, जीवन दुःख हो, जीवन दुःख हो भनेर है, तर बुझ्दैन। सुगाले चाहिँ गोपी कृष्ण कहो भन्छ नि, तर बुझ्दैन आफैले क्या। अरूलाई चाहिँ ठुलै कुरा हुन्छ त्यो, तर उसले बुझ्दैन, उसले के भनिरहेको उसैले बुझ्दैन। हामीले पनि सुगा रटाइ भन्छ नि, हाम्रो पनि यही हो। तर डिप्रेसन भएपछि सुगा रटाइ हुँदैन, रियालिटी हुन्छ। त्यसकारण डिप्रेस्ड जसलाई भए उनीहरूलाई त सलाम ठोक्नै पर्छ हामीले, कमसेकम आधा काम त भयो भाइ। अब यति भन्दासम्म मान्छे कन्फ्युजनमा होला न, ओहो के भनेको होला, डिप्रेसन भनेको रोग भन्छन् है, गुरुजीले के भन्नुभएको होला भन्ने साह्रै क्वेसन्सहरू पनि आइरहेको होला। Now I will give you glaring example, जल्दो बल्दो उदाहरण। अहिलेको 21औं शताब्दीको हाम्रो टाइममा, हाम्रो पीडितमा अवस्थामा संसारका महानतम मुक्तात्मा, अवेकन्ड आत्मा, जागृत आत्मा भनेर केही आध्यात्मिक या कोही गुरुहरूलाई लिएको छ। त्यसमध्ये अहिले संसारमा सबभन्दा बढी मान्छेले मानेको गुरु भनेको Eckhart Tolle. What's his name? Eckhart Tolle. जसले पावर अफ साइलेन्स, सर्वशक्तिमान वर्तमान, हिन्दीमा त्यो अनुवाद भएछ त्यो किताब, the power of now, जसको किताबले संसारमा एउटा अद्भुत किसिमको तरङ्ग पैदा गर्थ्यो। के नाम रे उनको? Eckhart Tolle. मान्छे अमेरिकन, मूलवासी सम्भवतः जर्मनी। र यो मान्छे अहिले सबभन्दा बढी स्पिरिचुअल मान्छेको पङ्क्तिमा 10 जना गुरुहरू लिनुभयो भने लगभग नम्बर 1 को रूपमा पनि लिइन्छ यिनलाई धेरैले। जे होस् 10 जनाको लिस्टमा हुनुपर्छ। र अहिले पनि संसारका ठुला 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 वैज्ञानिकहरू, दार्शनिकहरूको बिचमा जब Eckhart Tolleको कुरो आउँछ, प्रवचन हुन्छ, संवाद हुन्छ, त्यो ठुला ठुला दार्शनिक, ठुला ठुला वैज्ञानिकहरू जसले खोजेर बसेको हुन्छ जिन्दगीभर, उनीहरूले खोजेर बसेको कुराले भन्दा Eckhart Tolleको कुराले मान्छेलाई बढी प्रभावित गरिरहेको छ अहिले पनि। Can you imagine it? अनि यो अद्भुत शक्ति, शब्द शक्ति, यो अद्भुत ज्ञान Eckhart Tolleमा कहाँबाट आयो? उनका गुरु को थिए? Who is his guru? किनकि लगभग हामीले के बुझ्छौँ भन्नाले गुरु बिना ज्ञान कहाँ से, गुरु चाहिन्छ भनेर बुझ्छौँ। And now, very interesting answer. Eckhart Tolleको Guru डिप्रेसन थियो। Can you imagine it? Severe depression, त्यो पनि सामान्य डिप्रेसनै होइन, severe depression. He was suffering from severe depression. ऊ त आत्महत्या गर्नको लागि तयारी भइसकेको मान्छे। किनकि डिप्रेसनको दुईवटा पाटो छ। के मैले भनिहालेँ, depression is just beginning, it is not the ending. Ending भइदिएको भए त सकिहाल्थ्यो कुरा, यो बिगिनिङ मात्र हो, यो थ्रेसहोल्ड हो। बिग थ्रेसहोल्ड जसलाई दैलो भन्छौँ हामीहरू नेपालीमा। जस्तै यो कोठाबाट बाहिर जानु पर्यो भने पहिला त दैलो पार गर्नुपर्छ। जब दैलोमा पुगिन्छ, दैलो भनेको अप्ठ्यारो ठाउँ पनि हो, किनकि त्यो बाहिर पनि होइन, किनकि त्यो भित्र पनि होइन। जीवनको सम्पूर्ण दुर्घटना फेरि चाहिँ दैलोमा घट्छ, किनकि उसले बाहिरको काम पनि गर्न सक्दैन, ऊ बाहिर छैन, भित्रको काम छोडिसकेको हुन्छ। Right or wrong? Depression is a threshold of life. त्यसकारण डिप्रेसनमा मान्छेले अप्ठ्यारो मान्नुको कारण के त? डिप्रेसनलाई रोग भनेर दबाउनुको कारण के त? किनकि यो थ्रेसहोल्ड हो, यसको काम लिन त सकिँदैन, फेरि यो अगाडि बढ्न सकिन्छ, काम लिन सकिँदैन डिप्रेसनको। त्यसकारण यसलाई प्रब्लम भनेको, जबकि यो आधा काम भनेको। किन इमेजिन? हो, यसको कामै लिन सक्दैन कि डिप्रेस मान्छेले केही गर्दैन नि, त्यसकारण यसलाई समस्या भनेको। र जीवनका सम्पूर्ण दुर्घटनाहरू यही थ्रेसहोल्डमा हुन्छ। यो कुरालाई बुझाउनको लागि हिरण्यकश्यपुको वधलाई चाहिँ सिम्बोलिक रूपमा बुझ्नुहोस्।
कसको वध? कसले वध गरेको? नरसिंह, नृसिंह अवतारले, होइन त? कहानी म सम्झाउन चाहन्छु। हिरण्यकश्यपुले के कहाँ वरदान पाएको थियो भने तपस्या गरेर मलाई बाहिर मार्न सक्दैन कसैले, मलाई भित्र मार्न सक्दैन कसैले, है, मलाई आकाशमा जलमा मार्न सक्दैन, थलमा मार्न सक्दैन, नभमा मार्न सक्दैन, मलाई चाहिँ मान्छेले मार्न सक्दैन, पशुले मार्न सक्दैन, त्यस्तो वरदान चाहियो प्रभु भनेर ब्रह्माजीले तथास्तु भनिदिएको हो नि। वरदान त पाएको, अब कसले मार्ने उसलाई? तर उसले एउटा कुरा बिर्सेछ। के बिर्सेछ त भन्नाले बाहिर र भित्रको कुरा त ल्यायो, तर उनी मारिए दैलोमा मारिए, किनकि त्यो भित्र पनि होइन, त्यो बाहिर पनि होइन, राइट? राजा हिरण्यकश्यपु राजा नि हो नि, त्रिलोक विजयी, तर कहाँ गएर मारियो? दैलोमा गएर मारियो। थ्रेसहोल्ड, यो सिम्बलको रूपमा लिनुहोस् यसलाई। अधिकांश मान्छे धरतीमा थ्रेसहोल्डमै मारिन्छ, घरका न घाटका जसलाई भनिन्छ है, धोबीका कुत्ता घरका न घाटका, धोबीका कुत्ता न घरका न घाटका। डिप्रेसन भनेको धोबीको कुत्ता जस्तै हुने अवस्था भएकोले मान्छेले के भन्छ, यो चाहिँ समस्या हो। अमेरिकामा एकजना रिसर्चरले यो मानसिक रोग डिप्रेसन जस्तै अर्को रोग पनि छ, स्किजोफ्रेनिया। What's that? त्यसलाई त सामान्य यहाँ नेपालमा सिजोफ्रेनिया भन्ने पनि गरिरहेको छ, त्यसको प्रोनाउन्सिएसन स्किजोफ्रेनिया पनि हो। स्किजोफ्रेनिया र डिप्रेसन दुवै भयङ्कर मानसिक रोग हो, तर फरक छ, स्वभाव फरक हुन्छ। स्किजोफ्रेनिकहरू धेरै एक्टिभ हुन्छ, फेरि धेरै एक्टिभ। एकजना स्किजोफ्रेनिकले नोबल पुरस्कार पनि पाएको। Can you imagine it? धेरै जिनिसहरू पनि हुन्छन् स्किजोफ्रेनिकहरू, अनि डिप्रेसन भएका पनि त्यस्तै हुन्छ। अनि यो डिप्रेसन र स्किजोफ्रेनियामा के फरक छ भने यसलाई अलिकति म बुझाइदिन्छु। यो हाम्रो मस्तिष्कमा न्युरोन्स हुन्छ। न्युरोन्स भनेको मस्तिष्कको कोष, त्यो कोषका हातहरू हुन्छ, त्यसलाई डेन्ड्राइट्स भनिन्छ। त्यो डेन्ड्राइट्सको टुप्पो हुन्छ, टुप्पो टुप्पो हुन्छ। अनि दुईवटा टुप्पोको बिचमा, यसलाई यसरी बुझौँ, यो एउटा डेन्ड्राइट्सको हात भयो, अर्को यो हात हो, यसको बिच ट्याक्सरी जोडेको हुँदैन ब्रेनमा, अलिकति फाटेको हुन्छ। यो बिचकोलाई चाहिँ सिन्याप्स भनिन्छ या साइन्याप्स भनिन्छ, साइनेप्टिक ग्याप। अनि यो टुप्पो र यो टुप्पोले यहाँबाट केमिकल चाहिँ पास गर्छ। केमिकललाई न्युरो ट्रान्समिटर भनिन्छ, भनेको ब्रेनको केमिकललाई न्युरो ट्रान्समिटर। उसले छुस्स केमिकल यहाँ हान्छ है, यसले केमिकल चाहिँ हानेपछि अनि यहाँ सर एनर्जी पास हुन्छ, इन्फर्मेसन्स पास हुन्छ। अनि उसले पनि अर्को टुप्पो छ उसको, फेरि अर्को, उसले अर्कोलाई हान्छ, उसले अर्कोलाई, यसरी चाहिँ सारा ब्रेनलाई तयार पारिदिन्छ, इन्फर्मेसन्स जान्छ। अनि जब यो केमिकल, खास गरी चाहिँ सेरोटोनिन जस्तो केमिकलहरू जसले तपाईँलाई रिल्याक्सको फिलिङ गर्छ, त्यो सेरोटोनिनको केमिकल हानेर पनि उसले रिसिभ गर्दैन कहिलेकाहीँ, त्यो रिसिभ गर्न सकेन विभिन्न कारणले, त्यो केमिकल रिसिभ गर्न सकेन भने अनि चाहिँ डिप्रेस हुँदै जान्छ। किनकि सेरोटोनिनको अभाव पनि डिप्रेसनको एउटा, यो डिप्रेसनको कारणले सेरोटोनिन अभाव पनि हुन्छ। जो मान्छे डिप्रेस्ड हुन्छ अनि उसले त्यो केमिकल जसले गुड फिलिङ गर्ने केमिकल एक्सेप्ट गर्दैन, एउटा थ्योरी हो है। अर्को पनि थ्योरी छ डिप्रेसन। अनि त्यसले केमिकललाई रिसिभ गर्न सक्दैन, केमिकल रिसिभ नगरेपछि अनि ऊ डिप्रेस्ड हुन्छ, उसले पोजिटिभ केमिकल अनि सेरोटोनिन। अनि कहिलेकाहीँ केस कस्तो हुन्छ भन्नाले केमिकल यति रिसिभ गर्छ उसले, एक पेग पिउनु पर्ने एक बोतल पिए जस्तै हुन्छ। अनि त्यसपछि त्यो एक्साइटेड मात्रै हुन्छ क्या, सेरोटोनिनले त रिल्याक्स गर्ने हो, धेरै भएपछि चाहिँ के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ, अनि यो साह्रै चर्को भयो भने त्यो पावर यति बन्छ, उसले नभएको आवाज सुन्छ, नभएको कुरा देख्छ, के के हुन्छ हुन्छ, अनि त्यो मान्छे बढी एक्टिभ हुन्छ।
सामान्यतया सेरोटोनिन कम भयो भने मान्छे चाहिँ त्यो डिप्रेस भएका मान्छेहरू केही नगरिकन बसिदिन्छन्, झोक्रिएर बसिदिन्छन्, राइट? केही नबोलिकन बस्छन्, कसैसँग चाहिँ कम्युनिकेट गर्दैनन् डिप्रेसनका भएका मान्छेहरू। तर स्किट्सोफ्रेनिक भएका मान्छेहरूले मान्छे खोजी खोजी कम्युनिकेसन गर्न जान्छ क्या, ठुल्ठुलो कुरा भन्न जान्छ, ठुल्ठुलो योजना भन्न मात्र होइन, कामै पनि गरिदिन्छ। र यो पनि केमिकल बढेको हो, एउटामा घट्छ अर्कोमा बढ्छ, दुवै मानसिक रोगको लक्षण भनेर समाजले चिन्छ। मैले भनिरहेको छु नि फेरि यसलाई मानसिक रोगको लक्षण भन्छन्। तर स्पिरिचुअल रिसर्चरहरूले के भने त भन्नाले डिप्रेसन होस् या स्किजोफ्रेनिया होस्, it is the awakening of Kundalini. यो कुण्डलिनी जागरणको सुरुवात। अनि कुण्डलिनी सिम्बल के त? सर्प, होइन त? शक्ति सुतिरहेको छ, त्यो शक्ति जिन्दगीभर सुत्छ मान्छेको, फेरि अर्को जन्ममा पनि सुतेरै जन्मिन्छ, सुतेरै मर्छ, कहिल्यै मान्छेले उठाउँदैन। सामान्य मान्छेको कुरा गरेको। जब त्यो सर्प सरर उठ्छ, त्यो सर्प सिम्बोलिक है, फेरि साँच्चैको सर्प छैन, सिम्बोलिक रूपमा पावरको सिम्बल सरर उठेर टाउकोमा आउँछ, चक्रवेदन हुन्छ, अनि त्यसपछि उसमा पावर बढ्दै जान्छ। यही नै हो थ्योरी। अनि एकजना रिसर्चरले त यति व्यङ्ग्य गरे, हेर्नुहोस् है, स्किजोफ्रेनिया हुनु, डिप्रेसन हुनु भनेको it's the beginning of awakening. त्यहाँ त सर्प जागेको हो। अब त्यो मान्छेलाई समाजले नचिनेर है, यो कन्फ्युज समाज, कुन समाज? कन्फ्युज्ड समाज, टोटल्ली कन्फ्युज समाज। Whole humanity being is lost inside है, आउटसाइड होइन। आउटसाइड त उसको प्रगति त यति फास्ट भइरहेको छ, यसलाई अलिकति छुस्सो भन्न चाहन्छु। आउटसाइड हाम्रो प्रगतिको स्पिडलाई एक्सपोनेन्सियल भनिन्छ। यो शब्द सुन्नुभएको छ तपाईँहरूले? Anybody knows? Exponential. तर हाम्रो बाँच्ने तरिका लिनियल। हेर्नु, मान्छेको इन्टरनल लाइफ लिनियल, लिनियल भनेको 1 पछि 2, 2 पछि 3, 3 पछि 4, यो लिनियल भयो। तर प्रगति जुन बाहिर भइरहेछ नि त्यो एक्सपोनेन्सियल, त्यो भनेको 1 पछि 2, 2 पछि 4, 4 पछि 8, 8 पछि 16, 16 पछि 32, यसरी बढ्दै जान्छ। त्यसकारण यो त यति ऱ्यापिडमा टेक्नोलोजी बढिरहेको छ, you just cannot imagine, तपाईँले पछ्याउनै सक्नु। अहिले यो जेनेरेसनले, हामीभन्दा अगाडिको जेनेरेसनले चाहिँ त्यो सेलफोन नै पछ्याउनै सकेन। 50 वर्ष नागेका, अझ 60 वर्ष नागेका बुढाबुढीलाई हेर्नुहोस् त, छोराले अमेरिकाबाट आइफोन पठाइदिएको हुन्छ, उसले फोन गर्नु बाहेक अरू काम लिनै सक्दैन, राइट? अरू 1 लाखको फोन हुन्छ, उसले 1 रुपियाँको काम लिइरहेको हुन्छ। फोन 1 लाख काम लिन्छ 1 रुपियाँमा, किनकि पछ्याउनै सकेन टेक्नोलोजीमा। त्यो 60 वर्ष नागेकाहरूको कुरा भयो। अलि 60 वर्षभन्दा मुनिकाहरूले, हाम्रै जेनेरेसनको कुरा गरौँ, हामीले चाहिँ जुन काम लिइरहेका छौँ त्यति काम हाम्रा बच्चाहरूले चुट्कीभरमा लिइदिन्छ, राइट? हाम्रा छोराछोरीलाई हेर्नुहोस् त, यति स्पिडमा उनीहरूको यो मोबाइलप्रति उनीहरूको ज्ञान छ, नलेज छ, त्यो हामीले पछ्याउनै सक्दैन। इभन मैले पछ्याउन सकिरहेको हुँदैन। भनेपछि एक्सपोनेन्सियल भनेको यो हो, यति स्पिडमा टेक्नोलोजी बढेको छ, त्यसलाई पछ्याउनै सक्दैन मान्छे, सक्दै सक्दैन। बजारमा चाहिँ एउटा फोन आउँछ, आइफोन 6 भन्छ है, आइफोन 6, आइफोन 6, त्यो त मरिमेटेर चोरेर ठगेर जसरी पनि चाहियो मलाई, मान्छेको भावना त्यो हुन्छ नि। त्यो आइफोन 6 एण केण प्रकारेण किनेर के घरमा ल्याउँछ, 2-4 महिनासम्म अरूलाई देखाउँदै समय बित्छ, त्यसपछि 7 आइसक्यो भन्छ बजारमा, अर्को 1 लाख हाल। Can you imagine it? What is happening with the humanity? You just cannot follow the technology, the speed. अनि त्यो आइफोन 6ले दिने कामै कति 2-4% लिन्छ मान्छेले, अर्कोले फेरि अर्कै प्रोग्राम थपेर ल्याउँछ, त्यो प्रोग्राम कहिले काम लिने हो? Can you imagine? कामै लिनु एक्सपोनेन्सियल। जस्तै अहिले हामीले चाहिँ यही फोनकै माध्यमबाट, नेटकै माध्यमबाट संसारभर हामीले कम्युनिकेट गरिरहेका छौँ नि, राइट? यति स्पिडमा बढिरहेको हुन्छ, त्यसलाई के भनिन्छ रे? Exponential rate. 1 पछि 2 पछि 4, 8, 16, 32, 64।
128, अनि त्यसपछि त बिर्सिन्छ। त्यसपछि त म्याथमेटिकल नलेजको सीमा समाप्त हुन्छ मेरो। यति स्पिडमा बढ्दै जान्छ। 30 पटक बढ्यो भने एक्सपोनेन्सियलले अरबौँ पुग्छ सङ्ख्या। एकबाट नै 30 पटक बस्यो भने करोडौँ करोड पुग्छ। Can you imagine it? 30 पल्ट यो स्पिडमा टेक्नोलोजी बढिरहेछ, तर मान्छे फेरि लिनियल हिसाबले अगाडि बढिरहेको छ। हिजो जे परम्परामा छ त्यही गर्छौँ हामीहरू आज। हिजो जे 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 जसरी बाँच्यौँ नि त्यही बिस्तारै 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 अगाडि बढ्छौँ, टेक्नोलोजी कहाँ पुग्छ, राइट? हो, यही स्पिडको कारणले गर्दा यो रकेटको स्पिडमा छ, हामी बैलगाडीको स्पिडमै हिँडिरहेका छौँ। के स्पिडमा? बैलगाडाको गर्दै हिँड्दैछ। ओके, त्यसैले रिसर्चरले चाहिँ व्यङ्ग्य गरेर के भने त भन्नाले यहाँ सर्प जाग्छ भित्र, जसलाई चाहिँ डिप्रेसन, स्किजोफ्रेनिया भनिन्छ। अनि यो कन्फ्युज समाजले उसलाई अस्पतालमा लग्छ, अनि कन्फ्युज डक्टरहरूले उसलाई औषधि दिन्छ, त्यो औषधिले उसको जाग्न लागेको सर्पलाई मारिदिन्छ, यानि उसको कुण्डली चाहिँ सधैँको लागि सिद्ध्याइदिन्छ। अनि एउटा गजबको कुरा, औषधिले रिसर्चले के बताएको छ भने यो औषधिले पनि खासै कामै गर्दैन, गरिए जस्तो मात्रै गर्छ, खासै काम गर्दैन। तपाईँले डिप्रेसनको औषधि खाएर मान्छे अब तगडा भएर समाजमा फर्केको चाहिँ बिरलै देखिन्छ, बडो गाह्रो छ। बाँच्न मात्रै ठिकै हुन्छ, ऊ मोर कन्फ्युजनमा बाँच्छ, राइट? त्यसैले मैले यहाँलाई एकार्ट टोलेको उदाहरण दिएँ। त्यस्ता हजारौँ मान्छे छन् जब पीडाको पराकाष्ठा पुग्छ नि, डिप्रेसन भनेको साइकोलोजिकल पीडा हो। डिप्रेसनमा एउटा लक्षण के हुन्छ, ऊ सुत्न सक्दैन, खाँदा भोक लाग्दैन। मान्छे जिन्दगीभर राजा महाराजादेखि लिएर यो खाते भाते समेत चाहिँ पतन हुने ठाउँ सेक्स हो, राइट? राजा महाराजादेखि लिएर खाते भाते भनाउँदाहरू पनि पतन हुने ठाउँ के? सेक्स हो। तर डिप्रेसन भएपछि त्यहीबाट मुक्त हुन्छ। सक्यो कुरा। Can you imagine? यो अवेकनिङ होइन। त्यो बदमासी त हुँदैन। बलात्कारमाथि बलात्कार चलिरहेछ दुनियाँमा। डिप्रेस्ड भएको मान्छेले बलात्कार गर्नै सक्दैन। Can you imagine? Awakening होइन यो। त्यसकारण चाहिँ depression is the really spiritual awakening. यसलाई शास्त्रमा अर्को भाषामा यहाँ डिप्रेसन शब्द त यो मेडिकल साइन्सले प्रयोग गरेको शब्द भयो। शास्त्रमा यो लक्षणलाई के भनिन्छ? वैराग भन्छ। के भन्छ अरे? वैराग। राग भनेको एट्याचमेन्ट, वैराग भनेको डिट्याचमेन्ट। अब मलाई केही चिजमा पनि राग छैन, मोह छैन, होइन? हो, शास्त्रले भनेको वैराग, त्यो वैरागमा पेन हुन्छ कि हुँदैन भन्नाले वैरागमा पनि मुक्त नभएसम्म त पेन हुन्छ। वैराग जाग्यो, मुक्त नभएसम्म त पेन त हुन्छ नि, यो छैन, त्यो छैन, त्यो छैन। त्यसकारण त चाहिँ चर्चहरूमा हेर्नुहोस् या मन्दिरहरूमा हेर्नुहोस्, आश्रमहरूमा हेर्नुहोस्, सेक्सुअल करप्सनका कुराहरू धेरै आउँछन्। वैराग जागेको भए त्यहाँ यो सेक्सुअल करप्सन यो चर्चबाट कहाँबाट आयो है, मन्दिरबाट कहाँबाट आउँछ, यो आश्रमबाट कहाँबाट आउँछ, बिहारबाट कहाँबाट आउँछ? Most of the sexual corruption चाहिँका केसेसहरू यो धार्मिक आध्यात्मिक भनाउँदा ठाउँबाट आउँछ। किन आउँछन् त भन्नाले त्यहाँ यो गर्नु हुँदैन भनेर भनेको हुन्छ। घर त त्यही गर्नलाई बनाएको हुन्छ। घरमा त सेक्स भएन भने चाहिँ त्यो घरै होइन, आश्रममा भयो भने त्यो आश्रमै होइन। अनि मान्छे वैराग भनेर जान्छन् त्यहाँ है, ए संसार केही होइन भनेर जान्छ। अनि त्यहाँ बसेर करप्सन गरिरहेको हुन्छ, किनकि राग त बाँकी छ नि त्यहाँ। त्यसैले यो कुरालाई हामीले बुझ्नुपर्छ कि वैराग पनि बिगिनिङ मात्र हो। वैराग राम्रो शब्द हो, नन एट्याचमेन्ट, तर it is just a beginning, it is not a ending. नत्र भने आश्रममा चाहिँ सेक्सुअल करप्सन नहुनुपर्ने। वैराग भनेको बिगिनिङ मात्र, एन्डिङ भइदिएको भए त नहुनुपर्ने, तर बिगिनिङ भएपछि त त्यहाँ त बाँकी छ त्यो कुरा। त्यसैले हामीले के बुझ्नु पर्यो भने depression is not a disease. हामी सबैले घोषणा गर्नुपर्छ, बुझ्नुपर्छ, rather it is beginning of awakening. Eckhart टोलेलाई साक्षी राखौँ फेरि। उनी रातभरि सुत्न सक्दैनथे, कति रात आत्महत्या गर्ने तयारीमा पुगिसकेका थिए। Can you imagine it? त्यस्तो अवस्थामा एकाएक उनलाई के बोध भयो त भन्नाले, यो सारा संसारमा जुन मैले दुःख पाइरहेको छु, यो दुःख त इच्छाको कारणले पाएको हुन्छ। मलाई एउटा भइरहेको हुन्छ, मैले चाहना अर्को गरिरहेको हुन्छु र परिणाम के हुन्छ? दुःख हुन्छ। के अरे मलाई एउटा भइरहेको हुन्छ, मैले चाहना अर्कै गरिरहेको हुन्छु, परिणाम के हुन्छ? पीडा हुन्छ। होइन हौ, जस्तै मान्छेलाई डिप्रेसन भयो, डिप्रेसनै भएको बेलामा पनि मैले चाहिँ केही चिजमा इन्ट्रेस्ट हुँदैन, ठिकै छ नि त, this is my reality, यहाँबाट बाहिर आउने चाहना किन गर्ने मैले? किन गर्ने? किनकि चाहना गऱ्यो भने पेन बढ्छ। याद राख्नुहोस्, के बढ्छ? पेन बढ्छ, पीडा बढ्छ। म त्यो पीडाबाट बाहिर आउने मैले सोच्यो कि पेन बढ्छ, जति सोच्छ त्यति पेन बढ्छ। अनि एकार्ट टोलेले के गरे त भन्नाले त्यहाँबाट बाहिर आउने उसले खुब चाहना गरे, अनि जति चाहना गर्छ त्यति बढ्दो रहेछ पेन, किनकि निस्कनै सक्दैन त्यहाँबाट, त्यो चाहनाले निस्कने ठाउँ पनि होइन। अनि त्यसपछि उनले के बुझे, एक रात depression is not problem, my desire is problem. Can you imagine? Depression समस्या होइन, मेरो इच्छा समस्या, म यसबाट बाहिर आउन चाहन्छु। त्यसपछि उनी चाहिँ पार्कको बेन्चमा बसेको बस्या बसे बस्या बसे, पार्कमा मान्छे आउँछ जान्छ, ऊ टुवा परेर हेरिरहेको हुन्छ, किनकि अब त्यहाँबाट उठ्ने उसको चाहना पनि छैन, त्यहाँ बसिरहने चाहना पनि छैन, जे छ बसिरहेको छ, मान्छे आइरहेको छ गइरहेको छ, मान्छे आइरहेका छन् गइरहेका हुन्छन्। अब मैले बिना चाहना संसारलाई हेर्ने तरिका सिक्दैछु भन्ने बोध भयो। त्योभन्दा अगाडि संसारलाई चाहनाले हेर्छ, कि प्रेमले कि घृणाले, दुवै बन्धन हो। एट्याचमेन्ट पनि बन्धन हो, डिट्याचमेन्ट पनि घृणा, त्यो पनि बन्धन हुन्छ। न प्रेम न घृणा। मान्छे आउँछ जान्छ, हेरिरहे हेरिरहे, उसको मनले रियाक्ट गरेन केही चिजप्रति। पछि त मन बिल्कुल खाली हुँदा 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 ठ्याक्कै खाली भइदियो, खाली भएको भइदियो, खाली भएको भइदिए, खाली भएको भइदिए। यो मान्छे जसको गुरु थिएन, कहिले धर्म सिकेको होइन, कहिले अध्यात्म सिकेको, कहिले ध्यान गरेको होइन, कहिले योग गरेको होइन, बरु डिप्रेसन भएको मान्छे। त्यसपछि त उनले जे बोले जे गरे दुनियाँको लागि पथ प्रदर्शन बन्यो। के बन्यो? पथ प्रदर्शन बन्यो। ल डिप्रेसन भएर आत्महत्या गर्न लागेको मान्छे संसारको महागुरुको रूपमा। Can you imagine it? So, depression is not a problem. It is the beginning of awakening. यसलाई बुझ्नु, यसबाट बाहिर आउनु पर्दैन, यसलाई बुझ्ने हो, यसलाई जान्ने हो। पेन त संसार पेनफुल नै छ, यो बुद्धको ज्ञान मैले पाइसकेँ डिप्रेस भएर। अब अर्को ज्ञान पनि थपौँ, मेरो डिप्रेसन मलाई पोल्नुको कारण मेरो इच्छा हो, डिप्रेसन होइन। यति मात्रै बुझौँ, मलाई पोल्नुको कारण के रहेछ त? मेरो इच्छा हो। That's all. Okay, अब हामी कार्यक्रमको सुरुतिर नै छौँ। म एक दुईवटा प्रश्न लिएर यसलाई टुङ्गो लगाइदिन्छु। यो डिप्रेसनको सेरफेरमा फेरि पनि बोल्दै रहौँला। एउटा पाटोको कुरा मात्रै मैले उजागर गरेँ, यसका धेरै पाटाहरू छन्, त्यो बिस्तारै गर्दै गरौँला। यहाँ कामै लाग्ने कुरा मात्रै म लिन्छु। यहाँहरूले धेरैले लेख्नु भएको छ जय गुरुदेव भनेर, मनोक्रान्ति जय मनोक्रान्ति भनेर। यहाँहरूको सबै पढ्न भ्याइएन मित्रहरू। गुरुदेव जिन्दगी जिउन साह्रै गाह्रो भयो भनेर राजेन्द्र रायमाझीले लेख्नुभयो। जिन्दगी जिउन किन साह्रै गाह्रो हुन्छ त भन्नाले जे भइरहेको छ त्यसमा प्रेम हुँदैन, नभएको चिज खोजेपछि जीवन बाँच्न गाह्रो हुन्छ। जे छ, what is, whether it is painful or it is sweet. This is the reality. यसलाई बुझ्नुहोस् है। जिन्दगी कहिलेकाहीँ तितो हुन्छ, कहिलेकाहीँ मिठो हुन्छ। जिन्दगीको स्वभाव हो त्यो। पृथ्वी कहिलेकाहीँ रातमा पर्छ, कहिलेकाहीँ उज्यालोमा पर्छ, कहिलेकाहीँ अँध्यारोमा पर्छ। लगातार उज्यालो भएको भए पृथ्वीमा प्राणी हुँदैन थियो, लगातार अँध्यारो भएको भए पृथ्वीमा प्राणी हुँदैन थियो। त्यसकारण तपाईँको जिन्दगीमा पनि कहिले दुःख आउँछ, कहिले सुख आउँछ, यो स्वाभाविक कुरा हो। सो दुःख आउनु प्रब्लम होइन, सुख आउनु सल्युसन होइन। That's the point. त्यसकारण सुख खोज्दै नखोज्नु, किनकि सुख सल्युसन होइन। अनि दुःखबाट भाग्दै नभाग्नु, किनकि दुःख प्रब्लम होइन। दुःख is not problem, सुख is not solution. आजको बटम लाइन यही बुझ्नुहोस्, दुःख
It's not solution.
is not problem, दुःख is not problem, दुःख प्रब्लम होइन, किनकि सुख सल्युसन होइन।
Problem. Not problem.
यो दुःख प्रब्लम भएको भए सुख आएपछि त समाप्त हुनुपर्ने नि, सुख सल्युसन होइन। सल्युसन भइदिएको भए एउटा सुख आएपछि अर्को दुःख नहुनुपर्ने नि। त्यसकारण सुख is not solution and दुःख is not problem. It is just the process, it is process of the life. यो जीवनको प्रोसेस हो। योसँग तपाईँ लड्ने, प्रकृतिसँग तपाईँ लड्ने, हँ? त्यसैले मित्र, जीवन जिउन किन गाह्रो भयो त भन्नाले जे छ तपाईँ स्वीकार गर्नुहुन्न। यो कस्तो त भन्नाले रात पऱ्यो सुत्ने ठाउँमा चाहिँ जागृत भएर बस्यो भने चाहिँ अनि चाहिँ जीवन जिउन गाह्रो हुन्छ। रातमा त सुत्ने हो, कहाँ गाह्रो हुन्छ, सजिलो हुन्छ। जाग्यो भने गाह्रो हुन्छ। दिनमा त जाग्ने हो, सुत्या सुतै गऱ्यो भने गाह्रो हुन्छ, राइट? त्यसकारण चाहिँ रात परे सुतिदिनु, दिन परे उठिदिनु, जिन्दगी सुन्दर बन्छ। अब तिमी रातमा उठ्न खोज्छौ, दिनमा सुत्न खोज्छौ, अनि जिन्दगी गाह्रो बन्छौ। होइन, जिन्दगी गाह्रो छैन, मात्र हामीले जे छ त्यसलाई चाहिँ स्वीकार गर्न सकेनौँ। जिन्दगी कहिले तितो हुन्छ, कहिले मिठो हुन्छ। तितो हुँदा जिन्दगीलाई धन्यवाद दिएर तितोलाई स्वीकार गर्नु, मिठो हुँदा जिन्दगीलाई धन्यवाद, फेरि धन्यवाद दिएर मिठोलाई स्वीकार गर्न सक्यो कुरा। किनकि यो कहिले मिठो बन्छ, यो मिठो भन्दा भन्दै तितो बन्छ, यो तितो भन्दा भन्दै मिठो बन्छ। प्रिय, तिमीलाई मैले यति प्यार गरेँ, यति प्यार गरेँ, प्यार गर्दा गर्दै प्यार गर्न नसक्ने गरी प्यार गरेँ है। जी छन् त थुलिएका थुलिएका कि एकु एकु एके मफाएका एका। So please, what is makes you free from pain. What should be is your desire. के हुनुपर्छ होइन, के हो इज औषधि हो जीवनको। के औषधि अरे? के हुनुपर्छ होइन? जस्तै उदाहरण, मेरो छोराले मेरो कुरा मानिरहेको छैन, this is the reality होइन त। यसले मान्नुपर्छ, this is the desire. किन मान्नुपर्छ उसले? यो मान्नुपर्छ भन्ने मेरो चाहना छ नि, यसले मलाई पीडा दिन्छ, त्यसकारण उसले मानिरहेको छैन, this is the reality. स्वीकार गर्नु रियालिटीलाई, खेल खतम। किनकि ऊ जिन्दगीभर नमान्न सक्दैन, उसले नमान्दै मान्न थाल्छ। अनि प्रेम पनि त्यस्तै हो, याद राख्नुहोस् त्यो कुरा। म अलि हतारोमा छु किनकि हाम्रो टाइम सकिसकेको छ है। This is it, this is the reality. Good morning Gurudev, म कोरियाबाट। नोज ब्लक, ल नोज ब्लकको कुरा पछि पछि गरौँ है। मैले अहिले डिप्रेसनकै सेरोफेरमा कुरा गरिरहेको छु। अब यहाँ अरू म कुरा लिन्न, डिप्रेसनको सेरोफेरोमा छ भने म लिन्छु। श्री एलएसले लेख्नुभएको छ, दर्शन गुरुदेव म पनि भाग्यमानी भइरहेछु, डक्टरले मलाई पनि डिप्रेसन छ भन्नुभएको। That's it, that's the point. तपाईँलाई रियलाइज गर्नु you're भाग्यमानी। सो तपाईँलाई डिप्रेसन छ, this is the reality, okay. यो रियालिटीबाट बाहिर आउने कोसिस नगर्नुहोस्, यो रियालिटीमा जे जे बन्छ त्यो गर्दै गर्नुहोस् है। यसबाट सिक्नुहोस्, संसारमा कुनै स्वाद छैन, अब स्वाद कहाँ छ खोज्नु मिल्छ। संसारमा कुनै स्वाद छैन, संसारले आनन्द दिँदैन, अब आनन्द कहाँ छ संसारमा होइन भनेर बुझिसक्नुभयो, आधा काम बन्यो। अब आनन्द आफूभित्र छ, त्यसलाई खोज्ने आधा काम बाँकी रहेको छ। गुरुदेवजी, डिप्रेसनको कारण मान्छे गलत बाटो रोजेर मृत्युसम्म हुन्छ, कसरी पोजिटिभ होला भन्ने प्रश्न गर्नुभएको छ आरोन थापाले। यस डिप्रेसनमा के हुन्छ त्यसको चाहिँ मेकानिजम बताउँछु। जस्तै हाम्रो ब्रेनमा गएर चाहिँ हामीले खाएको ग्लुकोज जुन छ नि, एनर्जी ब्रेनमा गएर बस्छ। त्यो बसेको ग्लुकोजलाई चाहिँ हाम्रो अक्सिजनले जलाउनु पर्छ। अक्सिजन पुगेन भने चाहिँ अनि त्यो ग्लुकोज त्यहाँ बसिरहँदा त्यसले चाहिँ बढी पीडा दिन्छ, दर्द दिन्छ, कन्फ्युजन हुन्छ। अनि त्यसपछि यो कन्फ्युजन लामोसम्म रह्यो भने मान्छेले चाहिँ आत्महत्या गरिदिन्छ। किनकि आत्महत्या गरेका मान्छेहरूलाई चाहिँ दिमाग चिरेर हेर्दा डक्टरहरूले पाएको कुरा त्यहाँ ग्लुकोज जमिरहेको थियो। ग्लुकोज किन जमिरहेको थियो त भन्नाले एसिमिलेट नहुनुको कारण चाहिँ अक्सिजन नपुगेर हो। अक्सिजन पुर्याउनको लागि प्राणायाम गर्नु पर्यो। त्यसकारण डिप्रेसन भएका मान्छेहरूले गलत बाटो रोज्नुको कारण के त भन्नाले संसार समाधान होइन, संसारबाट भाग्नु पनि समाधान होइन। दुई कुरा बुझ्नुहोस् डिप्रेसन भएका मित्रहरूले, संसार तपाईँको प्रब्लमको एन्सर होइन, तर यहाँबाट भाग्नु, आत्महत्या गरेर भाग्नु यो त पलायन हो नि। या रक्सी पिएर बिर्सनु, ड्रग्स लिएर बिर्सनु, या चाहिँ आत्महत्या गर्नु, यी दुवै समाधान होइन। समाधान के हो त? अक्सिजन लामो लामो सास तान्नु, प्राणायाम सुरु गर्नु। तपाईँलाई त आध्यात्मिक बाटो खुलाइदिएको छ, याद राख्नु। त्यसकारण डिप्रेसन भएकाहरू गलत बाटोमा भनेको बाहिर नै उनले समाधान अथवा चाहिँ पलायन खोज्यो भने गलत बाटो हो। अब उनलाई अन्तर्मुखी बनाउने काम गर्यौँ भने ऊ जति महान गुरु अरू को हुनसक्छ धरतीमा। जस्तै एकार्ट टोले, मैले उदाहरण दिइसकेँ। गुरुजी नमस्कार, हजुरलाई राजनीतिमा हजुरलाई देख्न चाहनेलाई के भन्नुहुन्छ? म राजनीतिमा जान्न भनेर भनिदिनुहोस्। तर जान्ने मान्छेहरूलाई चाहिँ कसरी त्यहाँ पुग्न सकिन्छ त्यो ट्रेनिङ चाहिँ दिन्छौँ हामीहरू फेरि। गुरुदेव नमस्ते। होइन, गुरुदेव नमस्ते। श्वास लामो लामो लिँदा जति बेला पनि ढिला हुन्छ कि हुँदैन? होइन, जति बेला गर्दा पनि हुन्छ है। श्वास लामो लामो लिने हो, पेट भरेको अवस्थामा मात्रै हुँदैन। निद्रा लागेन भने के गर्दा ठिक होला भन्नुभएको छ नवीन कणेलजीले। निद्राको बारेमा 2-4 दिन अगाडि, सम्भवतः 1-1.5 हप्ता अगाडि हामीले निद्राको बारेमा 3-4 वटा प्रवचन दिइसकेको छौँ। अगाडिको रोल ब्याक गरेर हेर्नुहोला। गुरुदेव प्रणाम, म दक्षिण कोरियाबाट। साँच्चै राम्रो ज्ञान दिइरहनु भएको छ। जुन कुरा हामी प्रवासी नेपाली कामदार जो घरबाट टाढा भएर कतिपयले यो डिप्रेसनको शिकार पनि भइरहेका छौँ। यो कार्यक्रम यसरी नै चलिरहोस् भन्ने कामना पनि गर्दछौँ। अशोक पोखरेल, thank you. अशोकजीको नै कुरालाई अन्तिम मानेर म यहाँबाट बिदा लिन चाहन्छु। Thank you very much. फेरि भोलि यहाँहरूसँग भेटघाट होला। र यो डिप्रेसनको बारेमा दुनियाँभरलाई भ्रम छ, सामान्य मान्छेलाई मात्र होइन, किनकि हाम्रो समाजै भ्रममा छ। त्यसकारण प्लिज यो भिडियोलाई म्याक्सिमम् सेयरिङ गर्नुहोला, किनकि यो सबैको लागि नयाँ कुरा हो। राइट र रङ? यो भिडियोलाई म्याक्सिमम् सेयरिङ गर्नुहोला, किनकि यो सबैको लागि नयाँ कुरा हो। यहाँ जाँदा जाँदै रामकृष्ण वास्तवलाले लेख्नु भएको छ, प्रदेश आउने म्याक्सिमम विदेश भनेको होला, विदेश आउने म्याक्सिमम मान्छेमा डिप्रेसनको शिकार भएको पाइन्छ। यसको न्यूनीकरण कसरी गर्न सकेला, यसको बारेमा मैले खुबै व्याख्या गरिसकेको छु, राम्ररी पढ्नुहोला। यसलाई न्यूनीकरण होइन, आध्यात्मिकीकरण गर्नुपर्छ। याद राख्नु, यसलाई त बढाउने हो, यसलाई त बढाउने हो, न्यूनीकरण होइन, आध्यात्मिकीकरण गर्नुहोस्। यसबाट तपाईँको नयाँ जिन्दगी सुरु हुन्छ। एउटा पीडित मान्छे भोलि समाजको पथ प्रदर्शक बन्ने अवसर हो यो। पीडित मान्छे पथ प्रदर्शक बन्ने अवसर। Thank you, thank you. अब भन्दा भन्दै म अमेरिकाको एउटा म लिइहाल्छु है। कमल निरौलाजीले लेख्नुभएको छ, नमस्कार गुरुदेव, I am in USA, North Dakota. When we are talking about depression, but it also comes anxiety sometimes. So how can I take it easy or get relief? अब हेर्नुहोस् है, एङ्जाइटी त डिप्रेसनको पार्टै हो। एङ्जाइटी भनेको डर, त्यो त डर त लागिरहन्छ डिप्रेसनमा। यसले तपाईँलाई सन्देश के दिएको छ भने कम्तीमा पनि अब प्राणायाम गर्नुहोस्, योग गर्नुहोस्, भोजनलाई मिलाउनुहोस्। यो सम्पूर्ण कुराले अब शरीर र दिमागलाई बनाउनुहोस्, घर र परिवारलाई बनाउने चाहिँ अब तपाईँ सक्नुहुन्न। डिप्रेसन भएको मान्छे घर परिवार तपाईँको अब बन्दैन।
यो राम्रो कुरा पनि हो। अब दिमाग बनाउनेतिर लाग्नुहोस्, शरीर बनाउनेतिर लाग्नुहोस्। जुन दिनमा दिमाग र शरीर पर्फेक्ट हुन्छ, यो उपहार फेरि परिवारलाई नै हो। Thank you. पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको, नौलो यो ज्ञान हाम्रो, धरती यो सानो तिम्रो, धरती यो सानो तिम्रो। जय हो।